चन्द्रमा।
भाइको आउँछ भने भाइ नै आइपुग्नु भयो।
हजुर, ए मैले यहीँ लिएर चाहिँ आएँ सबैलाई।
भाइ ए त्यही त।
यिनीहरू चाहिँ मेरो चाहिँ स्टुडेन्ट होइन, जस हाम्रोमा चाहिँ पढ्न आउँछन्। अनि यिनीहरूलाई चाहिँ अब आफ्नो बारेमा सबै चाहिँ भनिदिनु के के छ यो हल्का टाढाबाट है।
यो चाहिँ हाम्रो खेर गएको बोतलमा चाहिँ हामीले आर्ट गरेर होइन, यसलाई चाहिँ हामीले नाइट ल्याम्प बनाएको हो के, बत्ती बल्छ यो यसरी है, यस्तो हुन्छ क्या।
ल्याम्प।
अनि यसलाई यदि ल्याम्प बनाउन मन छैन भने फ्लावर राखेर भास डेकोरेसनको रूपमा राख्न नै मिल्यो। अनि यिनीहरू चाहिँ वाटर बोतल, पानी खाने बोतल हो होइन, यो सबै पुरानो हो कि, यो चाहिँ हाम्रो खेर गएको बोतलहरूबाट बनेको हो होइन। अनि अब यो हाम्रो नयाँ प्रडक्ट, यो धुपहरू, यो पूजा गर्नलाई धुप भयो होइन, एकदम राम्रो, यो आँखा नपोल्ने टाइपको त्यस्तो छ। अनि यिनीहरू भाँडा माझ्ने साबुनहरू भयो लिक्विडवाला होइन, यो ब्यागहरू पनि छ। यही हो हाम्रो चाहिँ।
आफै बनाउने हो यो ब्याग?
हजुर, यो सबै हामीले आफै बनाएको हो, यो पनि हामीले आफै बनाएको हो खेर गएको बोतलमा होइन। यिनीहरू पनि सबै हाम्रो, सबै हामीहरू नै मिलेर प्रडक्सन गरेको बनाएको हो कि यिनीहरू चाहिँ।
हजुर।
अरू केही?
तिमीहरू मध्ये को कोलाई धुप बनाएको देखेछ? धुप बनाएको तिमीले देखेछ, तिमीले देखेछ, तिमीले देखेछ, अरू कसैले देखेछ धुप बनाएको? केसको चाहिँ बनाउँछ धुप?
त्यो खोइ लट्ठीको धुलो जस्तो हुन्छ नि त्यहाँ, लट्ठीको धुलो जस्तो हुन्छ, त्यो त्यस्तै हुन्छ।
केसको? लट्ठीको धुलो। यो धुप चाहिँ केसको बनेको?
यो चाहिँ अष्ट सुगन्ध भनेर आठवटा त्यो फ्रेग्रेन्स सबै मिसेको, आठवटा त्यो मिक्स जस धुप बनाउन चाहिनेहरू कपुरहरू त्यस्तो सबै मिक्स भएर होइन, यो मिसाएर अनि नेपाली कागजमा बनाउने हो चाहिँ। अरू केही सोध्नुपर्छ?
भयो।
मेरो सामान त्यहाँनिर राख्छ अहिले केही छैन सोध्ने?
हस्।
छैन, के सोध्नु।
कम्पनीको नाम के हो? कम्पनी के हो?
ह्यान्डमेड।
किन खोलेको? खै त
हजुर,
कसले सोध्छ? किसान? कम्पनीको नाम के हो?
किसान बेटाले सोधिहाल्छ नि।
सोध न।
हाम्रो चाहिँ यो अहिले युसिएससी नेपाल भनेर पनि छ, अनि यो नेपाल महिला कल्याणकारी समाज भनेर छ होइन। हाम्रो यो यसको वर्कसप चाहिँ हाम्रो असनमा छ, हामी सबै दिदीबहिनीहरू मिलेर गर्ने हो।
कस्तो राम्रो चित्र है।
ल अरूमा होइन, म यहाँ दिदीलाई सोध अब।
Go, let me go.
अलि नछोएर हिँड ल।
हस् हजुर।
खै त नमस्ते दिदी।
Good morning.
हाम्रो चाहिँ सबै बायो एन्जाइम हो। अनि हाम्रो प्रडक्टहरू चाहिँ हाउस होल्ड क्लिनिङको लागि, सरसफाइको लागि भयो। अनि अर्को चाहिँ हाइजिनको लागि छ। सो हाउस होल्ड क्लिनिङको लागि चाहिँ हामीले सर्फेस क्लिनर, फ्लोर क्लिनरहरू राखेको छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको टेबल सफा गर्नलाई, झ्यालहरू सफा गर्नको लागि चाहिँ यो युज हुन्छ। यसले चाहिँ त्यो सबै दागहरू हटाइदिन्छ क्या है। अनि त्यसपछि हाम्रो यो मस्किटो रेपेलेन्ट भनेर छ। सो मच्छर आउने सिजनमा चाहिँ तपाईँहरूले मच्छरहरूलाई स्प्रे गर्यो भने चाहिँ यो मच्छर भाग्छ क्या, यो युज गर्यो भने है। अनि त्यसपछि हाम्रो चाहिँ यता पर्सनल हाइजिन प्रडक्ट छ। सो यसमा चाहिँ हाम्रो बडी वास छ, अनि स्याम्पू छ, अनि ह्यान्ड वास छ होइन। सो हाम्रो प्रडक्टहरू चाहिँ सबै नेचुरल छ क्या, यसमा चाहिँ कुनै पनि केमिकल युज भएको हुँदैन।
अलि पछाडि सर न यार, म नि हेर्छु।
सो केमिकल युज नभएपछि चाहिँ यो चाहिँ तपाईँहरूको हेल्थको लागि पनि राम्रो छ। यसले तपाईँको ह्यान्ड्सहरू पनि क्लिन गर्छ, बडी पनि क्लिन गर्छ, हेड पनि क्लिन गर्छ, तर कुनै पनि केमिकल युज नगरिकन।
यहाँबाट त
सो यो चाहिँ नेचुरल वेमा तपाईँहरूको हेल्थको लागि पनि राम्रो छ, अनि यसले तपाईँहरूको सबै कुरा सफा पनि गरिदिन्छ। यही हाम्रो प्रडक्ट।
यो केमिकल भनेको के हो?
केमिकल राम्रो हुन्छ युज गर्न? हुन्छ कि हुँदैन? हुँदैन नि है। त्यही त, केमिकलले झनै नराम्रो गरिदिन्छ नि त होइन। सो हार्म गरिदिन्छ नि तपाईँको स्किनहरूमा, एलर्जीहरू ल्याइदिन्छ नि। सो त्यस्तो नहोस् भनेर चाहिँ हामीले सबै नेचुरल बनाएको हो कि, सो that तपाईँको स्किन पनि सफा होस् अनि तपाईँको हेल्थ पनि नबिग्रियोस् भनेर है। सो यो चाहिँ त्यो प्रडक्ट हो। म चाहिँ सकल बायो एन्जाइमबाट, बायो एन्जाइम। सो हामीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो सरी कागतीको बोक्रा हुन्छ नि, कागतीको बोक्रालाई चाहिँ हामीले पानीमा राखेर त्यसको एउटा लिक्विड बनाउँछौँ क्या। त्यो लिक्विडको चाहिँ नेचुरल क्लिनिङ एक्सन हुन्छ, अनि त्यसलाई चाहिँ हामीले यो जडीबुटीहरूसँग मिक्स गरेर चाहिँ हाम्रो प्रडक्ट बनाउँछौँ। सो कुनै पनि केमिकल्स युज हुँदैन है। सो यो चाहिँ कम्प्लिटली नेचुरल हो, बुझ्यो नि है।
बुझ्यो। जाउँ नेक्स्ट।
पढ्नु भएको? के पढ्नु भएको?
अब कसो सोध्नु आयो?
सोध न, के पढ्नु भएको? कसरी
मैले माइक्रोबायोलोजी पढेको, मैले माइक्रो अर्ग्यानिजम, ब्याक्टेरियाहरू, भाइरसहरू पढेको।
परेलीहरू।
नमस्ते सबैजनालाई, welcome है।
नमस्ते।
यो चाहिँ हामीले कृषिमा होइन जे खान्छौँ नि त्यो चिजमा चाहिँ कृषिमा उत्पादन गर्दाखेरि धानहरू, मकै, फलफुल, सागहरू उत्पादन गर्दाखेरि अब धेरै जसो त्यहाँ विषादी प्रयोग गरिरहेछ होइन, केमिकल फर्टिलाइजरहरू, यो मलहरू प्रयोग गरिरहेछ। त्यो त्यहाँ उत्पादन गरेको चिज हाम्रो घरसम्म पुगेर हामीले खाँदा हामीलाई असर गर्छ नि त होइन। हो, त्यस्तो चिज असर नगरोस् भन्नलाई चाहिँ हामीले प्राकृतिक रूपमा उत्पादन गरेको मलहरू उत्पादन गरेको छ होइन। कुखुराहरूलाई पनि एन्टिबायोटिक खुवाउँदाखेरि चाहिँ उसलाई त्यतिखेर चाहिँ राम्रो हुन्छ, तर मान्छेले खाँदा चाहिँ नराम्रो असर गर्छ, पछि औषधिले असर गर्दैन भन्ने किसिमको यो सप्लिमेन्ट औषधि
11 मिनट जति भयो भने अफ गरेर फोटोहरू मात्रै खिच ल है, पछि चाहिँ।